त म यहाँ आइसकेपछि कमरेड के पी ओलीको हातमा एउटा कागज आयो अनि उहाँले अध्ययन गर्नुभयो र मलाई दिनुभयो। मैले हेरेँ, त्यहाँ एउटा कुरा के छ भने यो वाम गठबन्धन यो टिक्नेवाला कुरा हो कि चुनावको रणनीति मात्रै हो भन्ने आशयको साथ प्रश्न पारिदिनु पर्यो भन्ने प्रश्न छ। अनि यहाँ गीत गाउँदै गर्दा भाइ बद्री पङ्गेनीले पनि वाम गठबन्धनको गीत गाइहालौँ भने हतारो गरेको पो हुने हो कि, पछि फेरि नेताहरू झगडा गरे भने मेरो गीत शहीद हुने हो कि भनेर पनि उहाँले भन्नुभयो। त्यसकारण म विषयको सुरुवात संक्षिप्तमा त्यसैबाट गर्न चाहन्छु। कमरेडहरू र मित्रहरू, नेपालमा कम्युनिस्ट आन्दोलन 2019 सालबाट विभाजित हुन थाल्यो र त्यो विभाजन राष्ट्रिय कारण र अन्तर्राष्ट्रिय कारण दुवै मिश्रित भएर विभाजनको श्रृङ्खला चल्दै गयो र कम्युनिस्ट आन्दोलन विभाजनतिर लाग्दै गयो, प्रतिक्रियावादीहरूले राज गर्दै गए, उनीहरूले शासन गर्दै गए, पार्टीहरूलाई विभाजन गर्दै जाने, फुटाउ र शासन गरेको साम्राज्यवादी नीति अन्तर्गत शासन चल्दै रह्यो। 2046 सालको ऐतिहासिक जनआन्दोलन आउन थाल्यो। 46 सालको ऐतिहासिक जनआन्दोलनले एकचोटि फेरि कम्युनिस्टहरूलाई एकताबद्ध हुन जनताको प्रेरणा पनि र दबाब पनि आयो। अनि एकातिर केही कम्युनिस्ट पार्टीहरू मिलेर नेकपा एमाले बन्यो कमरेड मदन भण्डारीको नेतृत्वमा। मुख्यतः यद्यपि कमरेड मनमोहन अधिकारी अध्यक्ष हुनुहुन्थ्यो। अनि अर्कातिर केही कम्युनिस्ट पार्टीहरू मिलेर नेकपा एकता केन्द्र बन्यो मेरो नेतृत्वमा। म लामो त व्याख्या गर्न चाहन्न, अहिले समयको पनि केही दबाब त छँदैछ। अनि एकता केन्द्र बन्यो एकातिर, अर्कोतिर एमाले बन्यो। अनि एमालेको जल्दो बल्दो लोकप्रिय र असाध्यै डाइनामिक गतिशील नेताको रूपमा कमरेड मदन भण्डारी जनतामा अत्यन्त धेरै पपुलारिटी प्राप्त गर्नुभयो। म नेकपा एकता केन्द्रको नेता, म पनि भर्खरको युवक नै थिएँ 46 सालमा, 35 वर्ष पुगेर भर्खर 36 लागेको थिएँ। र अब विशेष रूपले कमरेड मदन भण्डारी र मेरो बीचमा एकताको निम्ति एकचोटि छलफल चलाउने भनेर ललितपुरका केही बुद्धिजीवीहरू, पाटनका केही बुद्धिजीवीहरूले पहल गर्नुभयो र हामीले समय तोक्यौँ, ज्येष्ठ 11 गते बेलुका खाना पनि सँगै खाने, एकता केन्द्र र एमालेको बीचमा एउटै कम्युनिस्ट पार्टी बनाउने सम्भावनाबारे छलफल गर्ने एजेन्डा तय भयो। र म बडो उत्साहको साथ, धेरै ठुलो अपेक्षाको साथ, किनकि 4-5वटा कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गरेर म महासचिव भएको थिएँ र कमरेड मदन भण्डारी पनि महासचिवै हुनुहुन्थ्यो। मनमोहन अधिकारी समूह र अन्य कतिपयसँग एकता भएर सायद मलाई दिइएको, बुद्धिजीवीहरूले मलाई दिएको रिपोर्ट अनुसार उहाँ पनि मसँग एकता वार्ता गर्ने भनेर निकै उत्सुक हुनुहुन्थ्यो। यतिसम्म कि खानेकुराको लिस्ट पनि तय भयो। कमरेड मदन भण्डारीले खाने रुचि के हुन्छ, मेरो रुचि के छ भन्ने सम्मको कुरा बुद्धिजीवीहरूले गरेर मिटिङ बस्ने घर तय भयो। कमरेडहरू र मित्रहरू, तर जेठ 11 गते कहिल्यै पनि आएन। कमरेड मदन भण्डारीको जेठ 3 गते अवसान भयो, षड्यन्त्रमूलक हत्या भयो र त्यो पटक एकताको जो प्रचुर सम्भावना थियो, एउटै कम्युनिस्ट पार्टी नेपालमा बनाउने, त्यो सम्भावना त्यति बेला टर्यो। तत्काल अर्को नेतृत्वले फेरि एकता वार्ता गर्ने र कम्युनिस्टहरू एकता भइहाल्न सक्ने सम्भावना देखिएन। म पहिलो कुरा यो जानकारी तपाईँ झापा, दमक र कमरेड के पी ओलीको निर्वाचन क्षेत्रका सम्पूर्ण कमरेडहरूलाई र प्यारा दिदीबहिनी दाजुभाइहरूलाई यो इतिहासको यो परिघटना जानकारी गराउन चाहन्छु। त्यसपछि हाम्रो बाटो फाट्यो।